जीवनको मोह, त्यसमाथि पनि आफ्नो सन्तानको मोह कसलाई हुँदैन र? हिलोमा लडीबुडी गर्ने एउटा प्राणीमा पनि त्यो भावना हुन्छ भने मानिसको त झन् के कुरा भएर। तर हामी बीचमै पनि यस्ता महापुरुष छन् जो हामीभन्दा भिन्न छन्, सुन्दा अचम्म लाग्छ। घर परिवारको दायित्व छैन, आजन्म अविवाहित छन्। उनको घर भनेकै अस्पतालको प्राङ्गण हो र आफन्त भनेकै उनका बिरामी र विद्यार्थीहरू हुन्। उनको दैनिकी भनेकै रात दिन बिरामीहरूको निस्वार्थ सेवा गर्नु हो, चाहे त्यसको लागि उनी आफ्नै खर्चमा भोकभोकै नेपालका विकट गाउँहरूमा किन चाहर्न नपरोस् वा संसारको कुनै पनि क्षेत्रमा समुद्र पार गरेर किन जान नपरोस्। माया, प्रेम र आस्थाका धरोहर काम, क्रोध, लोभ, मोह, अहंकारमाथि विजय प्राप्त गरेका महापुरुष छन् र ती महापुरुषको नाम हो प्राध्यापक डाक्टर गोविन्द केसी। तर आज तिनै लौह पुरुष आफ्नो अमूल्य जीवनको बाजी थापेर आमरण अनसनमा उत्रेका छन्। तर किन? किनभने उनले बीसौँ वर्ष बिताएको गुलाबको फूल झैँ सुमसुम्याएको, हजारौं कर्णधारहरूको बगैँचा बनेको देशकै सबैभन्दा ठूलो चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज आज जीर्ण भएर धराशायी अवस्थामा पुगेको छ। करोडौं पैसाको हिनामिना भएको छ, मेडिकल माफियाको कसिनो क्षेत्र भएको छ र दुर्गन्धित राजनीतिक खेलको शिकार भएको छ। दिनदिनै जीर्ण बन्दै गएको छ महाराजगञ्ज। सुनौ डाक्टर केसीकै शब्दमा।
ह्युमिलिएसन गरेर राजीनामा दियो। त्यस्तो राम्रो मान्छेलाई इन्स्टिच्युटको के अरे पक्षमा स्ट्यान्ड गर्दाखेरि उहाँलाई चाहिँ के अरे जबरजस्ती राजीनामा दिन लागेको हुनाले पहिला उहाँलाई के अरे उहाँको पुनर्बहाली हुनु पर्यो, त्यसपछि मात्रै हाम्रो चाहिँ यो सेल्फ रेस्पेक्टको ऊ चाहिँ रहन्छ, हामी डिग्निटीको रूपमा काम गर्न सक्छौँ। नत्र चाहिँ के अरे चाहिँ त्यो ह्युमिलिएसनले चाहिँ नि, त्यो ह्युमिलिएसन लिएर हामी काम गर्न सक्दैनौँ। र अर्को कुरो के छ भनेदेखि त्यसपछि त के भागभन्डाबाट आउने भन्ने जान्छ। यो कहिलेको लागि नि यो नेपालको प्रिमियर इन्स्टिच्युट सधैँभरिको लागि चाहिँ के हुन्छ भनेदेखि यो धराशायी हुन्छ।
डाक्टर केसी आफ्नो लागि लडेका होइनन्, उनी चिकित्सा शास्त्र अध्ययन संस्थानको लागि लडेका हुन्, राजनीतिक र माफिया तन्त्रको विरुद्ध लडेका हुन्, नेपाल र नेपालीको आस्थाको लागि लडेका हुन्। र यही क्रममा डाक्टर केसीको शरीर दिनदिनै झन् जीर्ण बन्दै गएको छ। अन्याय गर्नुभन्दा अन्याय सहनु घोर महापाप हो। यदि हामीले